के भएको रहेछ भनेर उहाँ पनि यहाँनिर अहिले आइपुगिसक्नु भएको छ।
यतिखेर हाम्रो बिचमा
तपाईँहरूलाई जानकारी गराउन चाहन्छु र उहाँ अहिले गाडीबाट झर्दै हुनुहुन्छ र यसरी चाहिँ
यतिखेर माननीय अर्को मान्छे
गरिब दुखीको बस्तीहरू भत्काउन नहुने भन्ने
ल माननीयज्यू, बधाई छ है तपाईँलाई।
होइन, ठिक छ, बधाई के भन्नु र,
आज हेर्नु, तपाईँहरूको शासन, तपाईँहरूले शासन गर्ने देशमा त यहाँ त स्थिति त विकराल भइसकेको छ, हेर्नुहोस् न।
बोलाउँदा बोल्ने सरकार, छाम्दा छाम्न पाउने सरकार।
यो टोका 7 दाहाल गौडा हजुरको बस्ती यही हो, यतापट्टि हो। यो 18 घर घरधुरी अस्ति 9 गते 10 बजीतिर भत्काएको राज्यबाट। यहाँ चाहिँ बासिन्दाहरू यता हुनुहुन्छ, हामी
बासिन्दा भत्किएको
ओके, ल यतिखेर चाहिँ हामी
यहाँबाट हो, अम्बिसी भत्काएको यहाँबाट हो।
छौँ जुन टोखा
खाता नगर्नु, खाता नगर्नु,
उहाँको चाहिँ
गाडी घुमाएर गाडी
उहाँले पनि गर्दै हुनुहुन्छ र माननीय हर्क साम्पाङका यो बस्तीमा चाहिँ आइसकेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
यतिखेर माननीय हर्क साम्पाङजी पनि यो भत्किएको सिक्किमवासी बस्तीमा आइपुग्नु भएको छ।
हेर्न सक्नुहुन्छ र
उहाँहरू यतिखेर दृश्य छ। त्यहाँनिर माननीय ध्रुव राई, माननीय आर्यन राई
सर यहाँदेखिको हो,
यहाँदेखि
ल
यहाँदेखिको
यहाँदेखि
स्थानीयसँग चाहिँ कुरा गर्नु पाएँ।
उहाँ चाहिँ यहाँको स्थानीय।
म यो त्यही त, यो देखेँ मैले, दुःख लाग्यो कि फरक भएको के हो यहाँ?
होइन, यो अब हामीले
भनिदिनु न, लेखेर ल्याउनु भएको छ? छैन होला।
लेखेर छैन। अब हामीले एकैचोटि यो 8 गते चाहिँ तपाईँको माइकिङ लागेको छ, हामी त काममा व्यस्त थियौँ। अनि 9 गते चाहिँ एकैचोटि चाहिँ तपाईँको 4-5 गाडी पुलिसहरू ल्याएर ड्याङ 6 बजे नै हानेर सुट गरिहाल्यो। हामीले अचम्म यसले गर्दाखेरि
मान्छेले सुत्केरी निकाल्न पाएनन्, बच्चा बच्ची निकाल्न पाएनन्, अपाङ्ग भएको मान्छे निकाल्न पाएनन्। एक्कासी आएर अघिल्लो दिन बिहान 10 बजे आएर के अरे माइकिङ गर्यो, भोलिपल्ट 10 बजे आएर ब्ल्याङ्क बुढी त्यसै हाल्यो। छेक्दा छेक्दा सकिएन। भित्र मान्छेको एउटा सामान पनि केही पनि निकाल्न पाइएन कि सर। हजुरले पनि देख्न सक्नुहुन्छ। अहिले पनि तपाईँले प्रत्येकको घरमा सामानहरू।
तपाईँको मलाई नम्बर डायल गरिदिनु।
कसको सर?
तपाईँको नम्बर, तपाईँ यहीँ स्थानीय होला नि त?
हजुर,
कोही पीडितमै पर्नुहुन्छ?
हामी पीडितै हो। तर सर यसको चाहिँ केही न केही
र यतिखेर संसद माननीय टिम नै यहाँ आउनु भएको छ। तपाईँहरूलाई जानकारी गराउन चाहन्छु र यो सबै बस्तीहरू भत्किया पनि तपाईँहरूले देख्न सक्नुहुन्छ।
हेर्नु होला, यही हाम्रो अनुरोध छ। एकदम आवाज बुलन्द
साथी त्यो गाडी उतापट्टि छ भने गरिदिनु पर्छ हौ, कता के भयो?
आशा छ हजुरप्रति,
हजुरको पक्षमा हामी
सर, हजुरप्रति धेरै आशा छ हामी सर है, यहाँप्रति धेरै आशा छ। हजुर यहाँ आउनुभयो, हामीलाई त्यही नै ठुलो आशा छ सर।
सन्जय पुरो तपाईँको नम्बर दिनु।
होइन, मैले फोन त यहाँले गरेर मेरो 51 नम्बर पछाडि गरे हुन्छ मैले लास्टको 5-10को
त्यो नम्बर
मैले यहाँलाई फोन गरेँ, चुनाव अगाडि मैले गरेको थिएँ। अन्त
ल पहिला पीडित पक्षपट्टि जाउँ सर। जाउँ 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 जाउँ, यहाँ भिन्न गरौँ त, भिन्न गरौँ। पीडित पक्षको कुरा सुन्नुपर्छ क्या।
अब चाहिँ यहाँका स्थानीयले भन्नुभयो पीडित पक्षको पनि कुरा सुन्नुपर्छ। र यहाँनिर चाहिँ अब के भएको रहेछ यथार्थ, किन भत्काइयो यति धेरै घरहरू बस्तीहरू आवश्यक कि अनावश्यक भत्काइयो भन्ने पनि होला। हामी त्यो पनि बुझ्ने कोसिस गर्नेछौँ र यतिखेर हामी यो बस्तीमा आइपुगेको सहेको तपाईँहरूलाई जानकारी गराउन चाहेँ। यसरी भत्काइएको छ।
यति आउनुभयो, आउँदा धेरै खुसी भयो।
बिस्तारै गरौँ है त, बिस्तारै है।
ल सर, हजुरले अब हाम्रो माटोको संरक्षण गरिदिनु पर्यो सर।
22
हामी यस्तो पीडित बनाएर राख्थ्यो हामीलाई।
जानकारी पनि दिएन।
यस्ता यस्ता आमा हुनुहुन्छ सर, एकदम अपाङ्ग बुवाहरू हाम्रो घर लगेर राखेको छौँ, एउटा घरमा एउटा टरमा लगेर राखेको छौँ सर, हाम्रो टरमा एउटा उसमा पानीमा लगेर राखेको छौँ।
तपाईँहरूमध्ये कोही एकजनाले भनिदिनु न यथार्थ के हो।
अलिकति यस्तो अलिकति खुल्ला गरौँ न है, मिडियालाई पनि सजिलो हुन्छ।
साध्य नहोला, एकजनाले बोलिदिनु।
अलिकति खुल्ला गरौँ न, खुल्ला गरौँ न उहाँलाई, अनि मिडियाले पनि है।
यसो गर्नु न, यो तपाईँ यहाँ मुख्य मान्छे त यहाँ कुरा गर्नु न।
अगाडिको मान्छे बसिदिनु त, बसिदिनु बसिदिनु, ल बस्नु बस्नु, ल बस्नु बस्नु बस्नु।
उहाँ चाहिँ यहाँको
7मा यो 2082 साल चैत 8 गतेको दिन माइकिङ चाहिँ एकछिन लगाएर फर्किनु गएछ। हाम्रो साथीहरूले सोद्धाखेरि चाहिँ अनि के को लागि चाहिँ माइकिङलाई उठाउने भन्दाखेरि होइन यहाँ चाहिँ सुकुमासी उठाउँछ भन्यो, सुकुमासी त हामी हो भनेर सूचना तासा छ कि छैन भनेर छैन हाम्रोमा भने त्यसो भने तपाईँहरू होइन, सूचना तासा कसले सूचना भएको छ भत्काउँछ भन्ने कुरो गरेछ। अनि 9 बजेको दिन चाहिँ बिहान त त्यो कुरो बेलुका म कहाँबाट आउँदैछ मैले सुनेँ, बिहान कति 7:30, 6:30 बजीतिर त चारवटा गाडीमा त जनता पुलिस भन्नेतिर गयो। अब उहाँ पुग्दाखेरि त हामी त त्रसित भयो, सबै चिनाजाना साथीहरूलाई कल गरेको, सबैजना साथीहरूलाई भेट भयो। पछि अर्को उहाँ 4 गाडी माथि जाँदाखेरि त त्यहाँको त्यो साइड उहाँ पनि आउनु भएको थियो, अनि अर्को एकजना भाइ पनि आउनु भएको थियो। लास्टमा हामीले त उहाँ थमथमै हामीले त कुरा यसो यो त सूचीकृत भइसकेको हो, हामी सूचीकृत भइसकेको हो, तपाईँले भाडा खाएको छ नि भन्यो। भाडा हामीले खाएको छैन र कसैले दिएको पनि छैन। यो भाडा खाने भनेको तलतिर वडा अध्यक्षकै हो, 15-16 उहाँको चाहिँ पसल छ, उहाँले भाडा लगाएको छ। हाम्रो 59 सालदेखि 60 सालदेखि हामी यहाँ बसेको हो, हामीले कसैलाई भाडा पनि लगाएको छैन र हामीले बस्न पनि दिँदैनौँ। त्यो खालको त रिपोर्ट गरेर हामीले त उता माथि पनि लगाएको छ भन्ने खालको कुरो गर्यो, त्यो पनि नमान्ने। यसमा त दुईवटा गाडी यता दुई गाडी माथि आउँदाखेरि त ठ्याक्कै डोजर बिचरा त्यहाँ पार्न सुरु गरिहाल्यो। हान्नु त तल भनेर चाहिँ कुरो गरेर उनीहरूले गरे, यहाँ माथिबाट चाहिँ हानिदिएछ। त्यसरी हानेपछि किन यसरी गऱ्यो भनेर घाँडा हानेको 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 कारण के रहेछ भने भोलिपल्ट बुझ्दाखेरि चाहिँ हामीले बुझ्दाखेरि कति दिने सूचना चाहिँ सहरी विभागले दिएको रहेछ नगरलाई, नगरले दिएको रहेछ वडालाई, वडाले चाहिँ खाल्टीमा लाएर उहाँले चाहिँ भाडा मात्रै उठाउँदै खाइदिएको रहेछ। हो, भाडा उठाएर खाइसकेपछि त उहाँले के गर्यो भने हामीलाई मैले अहिलेसम्म ठेकेँ, अब चाहिँ म सक्दिनँ, अब के के गर्नुहुन्छ तपाईँले गर्नुहुन्छ भन्यो। भोलिपल्ट त त्यो उसले 8 गते भन्छ 9 बजे हानिहाल्छ। अनि हामी त न एउटा सामान निकाल्नु पाइयो न जग्गा निकाल्नु पाइयो। अब कतिपयको यहाँको मान्छेले भन्छन् तपाईँहरू हुकुमबासी हो भन्छ, ठिक छ हामी हुकुमबासी हो भने तपाईँहरूले छानबिन गर्नु राज्य छ त, हामी के अमेरिकाको त होइन नि, होइन हामी नागरिक होइन भने हाम्रो नागरिक खाली गरिदियो, नागरिक बनाइदेऊ होइन रहेछ भने चाहिँ के
भित्र खाना पकाएर खाइरहँदा भित्र बाहिर डोजर हान्थ्यो क्या। उहाँ दिदीलाई त यहीँ बुलकले लागेको छ खुट्टामा।
अब
भन्दा अवस्था हेर्नु उहाँको, एकजनालाई त हामीले डोजर हान्दा हान्दा बोकेर बाहिर निकाल्यो, अपाङ्ग पुरै
अर्को कुरो हाम्रो संघको अध्यक्ष आउनुभएको छ।
एकजनाले बोल्न दिनु।
उहाँ मुटु रोगी छ, उहाँले बोल्ने गर्नुहुन्छ,
अब हाम्रो सङ्घको अध्यक्षज्यू चाहिँ अब उहाँ चाहिँ भर्खरै नै चाहिँ अब सबै भएर यता आउनु भएको छ हाम्रो बस्तीमा, यसरी कोही पनि आउनु भएको छैन, यहीँ नगरको मान्छे पनि आएको छैन।
दुःख पाएर केही नभएर
सरबारा वर्गको नेता भने कस्तो हुन्छ भन्दाखेरि अहिलेसम्म उहाँलाई र किनभने मेरो घर पनि भोजपुर हो, यहाँ बसेको त म यहीँ नै बुढो भइसकेको, म त्रिपढीदेखि बसेको हो।
तल तल ढल बगिरहेको छ।
उहाँले धरानदेखि माथि आँखालेतिर जाँदाखेरि समथम एकदम गर्दा म त हेरेको त्यस्तो हो, प्रतिनिधिमा जिन्दगीमा कोही पनि त्यस्तो छैन। र त्यसले गर्दा उहाँले यति राम्रो गर्नुभएको थियो। अझै यो बस्तीमा आउँदाखेरि नि मलाई यति गर्व छ कि मेरो जन्म घर पो भोजपुर त हत्तगढी, मेरो त यहाँ त मेरो त यहीँ हो नि त कर्मथलो त। तर मैले त यो बाबाले मैले चाहिँ डेढाना जग्गामा बसेको छु, उहाँ भुक्का हानिदिएपछि मेरो हालत मेरो छोरा यहाँ अहिले यहाँ कोही बच्चा छन्, कोही लङ्गडो छ, कोही कस्तो छ, यो यहाँ धनी नै छ भने पनि छानबिन त गरोस् न, राज्य त छ त बाबा। भनेपछि अब अध्यक्षज्यूले हाम्रो गुनासो उहाँ संसदले सुनाइदिनु होला। अनि यहाँ हामी
अवश्य पनि मलाई तपाईँको यहाँ नम्बर डायल गरिदिनु सर, मैले तपाईँलाई कल गरेर म तपाईँसँग बेलुका राम्रो कुरा गर्छु।
यहाँ पुनर्स्थापना यहाँ पुनर्स्थापना के छ
ए अघि तपाईँको त गरे होला, त्यही हो?
मेरो कान्छो छोरा
ए तपाईँ नै हो? ल ओके, पीडितको अरू एकजनाको नम्बर मलाई डायल गरिदिनु।
अनि यो ठाउँमा नै पुनर्स्थापनाको लागि हजुरले आवाज उठाइदिनु होला। अनि हामी अब के गर्यो त, यो मौसम छ। हामीले अब कसरी त बस्ने, यहाँ त सबैजना दिल्लीमा छौँ। अब यसको लागि के जम्मै हामी 18 घर धुरी छौँ।
कति घर हो जम्मा? 18 घर धुरी भत्किएको।
18 घर धुरी। अब यहाँ धुरी त हाम्रो त जम्मै हिसाब गऱ्यो भने त 30-35 हो।
अहिले भत्किएको चाहिँ 18 घर।
18 घर।
18 घर चाहिँ सर हाम्रो केही पनि छैन कि।
अब यस्तो छ,
बसोबास चाहिँ कति वर्ष पहिलादेखि हो?
यहाँ त्यही 20-22 वर्ष भयो सर।
20-22।
59देखि हो। 59देखि।
20-22 घर होइन, 18 घर धुरी हो हाम्रो।
18 घर धुरी बसोबास भएको 59 सालदेखि। हाम्रो वडामा र नगरमा सूचीकृत भएको पनि छ यहाँ। यो हामीले बत्ती निकालेको
बोल्ने भने
मेरो यो मलाई दिनु पर्दैन, यसको फोटो मलाई दिँदा हुन्छ होला।
मेन कुरो भनेको
ओके, मलाई वाट्सएप गरिदिनुहोस्। हुन्छ, हामी तपाईँहरूको उसमा है। अहिले हामी लाग्छौँ, हामी
त्यही नम्बरको वाट्सएप हो त्यही नम्बरको वाट्सएप हो हजुर।
हजुर, वाट्सएप मेरो त्यसैमा छ। अहिले म तपाईँलाई कल पनि गर्छु, लाइक अघि पनि गरेको थिएँ। अहिले हामी लाग्छौँ।
सर हजुरको नम्बर दिन्छु।
मेरो त त्यही छ।
सर ल्याउन अब केही विवरण दिनु पऱ्यो सर।
एकचोटि मेरो एउटा अनुरोध छ, हाम्रो छ नि यही भयो क्या, हाम्रो यो डकुमेन्ट मात्र भयो भने अगाडि देखाइदिनु पऱ्यो क्या। अहिलेसम्म कुनै मिडियाले देखाएको छैन क्या, कुनै पनि जो पनि आउने पिआरडी मात्र गर्नुभएको छ। त्यही भएर यो चाहिँ हामीले बरु देखाइदिन्छ, यहाँबाट मिडियाले देखाइदिनु पऱ्यो क्या। 18 घर धुरीको चाहिँ यस्तो चिज चाहिँ पाएको छ है, यिनीहरू सुकुम्बासी, यो चाहिँ थाहा हुनु पऱ्यो नि त। योभन्दा अगाडि पनि मैले भिडियोमा त्यत्रो बोलेको छु कि 18 घर धुरी सुकुम्बासी हो त्यो होइन, यिनीहरूको यतिसम्म भएको हो। त्यसपछि छानबिन गर्ने कि नगर्ने चाहिँ पछि मिडियाको कुरो हो। यो चाहिँ कसैले देखाउनु भएन क्या, हाम्रो डकुमेन्ट हामीले दिएको छौँ क्या सबलाई।
उहाँले राख्नु भएको छ हिजो हामी
उहाँ हाम्रो सम्पर्कमा हुनुहुन्छ, अर्को एकजना व्यक्ति उहाँ पनि हुनुहुन्छ। हामी छौँ, ल अहिले हामी लाग्यौँ।
धन्यवाद।
पीडित पक्ष उहाँहरू र अहिले चाहिँ माननीय हर्क साम्पाङ र उहाँको टिम यहाँ किन यसरी भत्काइयो भनेर चाहिँ बुझ्नको लागि प्रत्यक्ष फिल्डमै आउनुभएको तपाईँहरूलाई जानकारी गराउनेछौँ। र यहाँको तपाईँहरूले अत्यन्तै धेरै भिडियोहरू पनि देखिसक्नु भएको छ। यसरी यो सबै बस्तीहरू भत्काइएको छ। जानकारी गर्न चाहेन तपाईँहरूलाई, जानकारी गराएँ। तपाईँहरूले तलैसम्म यो भत्काइएको रहेछ। यसरी हामी फर्किँदैछौँ।